अलिकति तपाईँ र मैले खट्नु पर्यो क्या। खट्दाखेरि जस्तो तपाईँ र मलाई बोनस दिने काम छ अरे है, बोनस दिने काम छ, मलाई बोनस चाहिँदैन, म एकदम साधारण मेरो बलले भ्याइन्जेलसम्म मेरो स्कोर पुर्याउनु छ 60, 70, 80 भनेर गर्नुभयो भने तपाईँले बोनस त पाउनु हुन्छ, ठिक छ त्यो काम तपाईँले। अब बोनस कमाउनु छ भने के गर्नु पर्यो? तपाईँले एक पाइला हिँड्ने ठाउँमा दुई पाइला हिँड्नु पर्यो, होइन? एउटा टिप्ने ठाउँमा दुईटा टिप्नु पर्यो है। अलिकति बल मिचाइको काम चाहिँ गर्नुपर्छ क्या। त्यसो गर्दाखेरि सबै कुरोहरूलाई हामीले ठाउँमा ल्याउन सक्छौँ। नभए है, अब एउटा कुरा मात्रै छ, अब यही कुरा मात्रै म सिद्ध्याउँछु भनेर तपाईँ र मैले गर्न थाल्यौँ भने खालि त्यति नै मात्रै गर्न सक्छौँ तपाईँ र मैले। तपाईँ र मैले कतिको फ्लेक्सिबल छौँ भन्ने कुरोहरू तपाईँ र मैले आफैले आफैलाई अजमाउनुपर्छ क्या है। यहाँनिर हामीले के हेर्दैछौँ भन्दाखेरि अब सिधा सिधी वचनमा जाउँ। Wherefore, my beloved, as ye have always obeyed, not as in my presence only, but how much more in my absence. अब फिलिपीको मण्डलीको पावलले तारिफ गर्नुहुँदैछ, उहाँले प्रशंसा गर्नुहुँदैछ मण्डलीको। किन यी मण्डलीका तारिफ कति बेला गरिन्छ, प्रशंसा कति बेला गरिन्छ? मैले अल्छेको प्रशंसा गर्छु? गर्छु? अल्छेको प्रशंसा गर्दिनँ नि है। जो एकदम छिटो छरितो छ, पङ्क्चुअल छ एकदम, आज त्यस्तो मान्छेको त प्रशंसा गरिन्छ नि त, राम्रो मान्छेको प्रशंसा गरिन्छ है। आज त्यस्तै प्रकारले यो फिलिपीको मण्डलीमा कतिवटा राम्रो कुराहरू थियो, अनि ती राम्रा कुराहरू टिपेर पावलले प्रशंसा गर्नुहुँदैछ यो मण्डलीको। के भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यहाँनिर as ye have always obeyed, not as in my presence only, पावलको उपस्थितिमा उनीहरूले भनेको कुरोहरू सबै ठिक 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 मान्थे मण्डलीले है। विश्वासी जनहरूले ठिक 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 मान्थ्यो पावलले सिकाएका कुराहरू। ल, तपाईँहरूले यसो गर्नु हुँदैन है, गर्थेनन् त्यति बेला। तिमीहरूले यस्तो नगर्नु है। कोरिन्थीको मण्डलीलाई गएर धेरै कुरोहरू सिकाउनु भयो। तिमीहरूले मूर्ति पूजा गर्नु हुँदैन, तिमीहरूले बोसो खानु हुँदैन, तिमीहरूले रगत पिउनु हुँदैन है। अनि आमा दिदीबहिनीलाई गएर तपाईँहरूले केस काट्नु हुँदैन है, वस्त्र राम्रो लाउनुपर्छ, माथिदेखि तलसम्म ढाक्ने झ्याम्म परेको वस्त्र लाउनुपर्छ। दाजुभाइलाई तपाईँहरूले लामो केस पाल्नु हुँदैन है, केस ठिक्क एकदम चाहिँदो छोटो चिटिक्क परेको राख्नुपर्छ है। हो, त्यो सबै सल्लाह दिएको उनीहरूले सबै मानेका थिए, सबैले मानेका थिए है। अन्त त्यही कारणले गर्दाखेरि पावल पनि जब यस्तो कुरोहरू मण्डलीमा हुन्छ भने सल्लाह दिनेलाई पनि के हुन्छ त? सल्लाह दिनेलाई पनि खुसी लाग्छ, अनि झन् साह्रो एन्करेज भएर झन् नयाँ कुरा, झन् नयाँ कुरा अझै सृजनात्मक हुँदै जान्छ क्या। नयाँ कुरा म त होइन, मण्डलीले यो भनेको कुराहरू त एकदम राम्रो भयो, अझै म मण्डलीको लागि अनुसन्धान गर्छु, खोज्छु, अझै नयाँ नयाँ कुरा के रहेछ त प्रभुमा भएको, ती कुरोहरू म मण्डलीलाई आज बताउँछु भनेर उनीहरूलाई झन् साह्रो है आज प्रभुको वचनमा अध्ययन गर्न झन् साह्रो मनपर्छ क्या। अनि पवित्र आत्माले पनि त्यही कुरोहरू देखाउँदै दिँदै, देखाउँदै दिँदै अनि प्रभुका दासहरूलाई दिनुहुन्छ, प्रभुको दासहरूले ती कुरोहरू मण्डलीलाई दिने हो है। पावलले यो कुरा हेरिराखेका थिए फिलिपीको मण्डलीमा पनि। अनि उनको उपस्थितिमा त एकदम मण्डलीहरू सब एकदम राम्रो थियो, अनि यसैको प्रशंसा गर्छन्। अनि उहाँले भन्नुहुन्छ, मेरो उपस्थितिमा मात्रै होइन, तर म नहुँदा पनि यहाँनिर कतिवटा कुरोहरू चाहिँ यस्तै प्रकारले तिमीहरूले आज्ञाकारी भएर गर्नुपर्छ है भनेर उहाँले सल्लाह दिनुहुँदैछ है। हुनसक्छ पावल यति बेला अब वृद्ध भइसकेको हुनुहुन्छ, चाँडै नै अब उहाँको संसारबाट बिदाईको समय पनि उहाँले एक्सपेक्ट गरिराखेको हुनुहुन्छ, होइन? प्रभुका दासहरूलाई यस्तो कुरोहरू देखाइराखेको हुन्छ, भनिराखेको हुन्छ क्या है। आज त्यही कारणले गर्दा उहाँले यो सल्लाह पनि दिनुहुँदैछ। अब मेरो पछाडि अब अरू मेरा भाइहरू, मेरा चेलाहरू आउँछन्, तिमोथीहरू आउँछन्, फिलेमोनहरू आउँछन्, टाइटसहरू आउँछन्, उनीहरूले सेवा गर्नुपर्छ। आज जसरी तपाईँहरूले आज मेरो आज्ञालाई पालन गर्नुभएको छ, अब पछाडि गइकन ती भविष्यमा आउने ती चेलाहरूको आज्ञा पनि तपाईँहरूले पालन गर्नु है भनेर आज उहाँले सल्लाह दिनु। मेरो अनुपस्थितिमा पनि तपाईँहरू त्यस्तै प्रकारले आज्ञाकारी हुनुपर्छ र विशेष गरेर अब केमा भन्दाखेरि चाहिँ तल गइकन, "But now much more in my absence, work out your own salvation with fear and trembling." के के कुरामा रहेछ त? अब त्यो खण्डलाई चाहिँ पढिदिनुहोस् त। हो, त्यो 12 पदको अन्तिम खण्ड, work out your own salvation, आफ्नो उद्धारको काम तिमीहरूले डर र कम्पनको साथ पुरा गर्दै जाऊ है भनेर भनेको छ। पढिदिनुहोस्।
तर मेरो अनुपस्थितिमा
तर मेरो अनुपस्थितिमा झन् बढ्ता गरी डराउँदै र काम्दै
झन् बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर।
आफ्नो आफ्नो मुक्तिको काम पुरा गर। मेरो उपस्थितिमा तिमीहरूले जति गरेका छौ, मेरो अनुपस्थितिमा झन् बढ्ता गरेर गर्नु है। मेरो अनुपस्थितिमा झन् बढ्ता गरेर गर्नु। तपाईँ र म बाहिरको प्रभुको दासहरू आउँदाखेरि केही नै एकदम डरलाग्दो विश्वासी जस्तो देखा परेर मात्रै भएन। सम्म अङ्कल आउँदाखेरि मात्रै त्यो प्रकारले तपाईँ र मैले गर्नु भएन। भाइ टिमोथी आउँदाखेरि मात्रै त्यो प्रकारले गर्नु भएन। हामीले त हर हमेसा, उहाँहरू त प्रभुको सन्देश वाहक मात्रै हो, तर मेन चाहिँ के हो त? हाम्रो प्रभु हो नि त। प्रभुको उपस्थिति त जब जब जहाँ जहाँ तपाईँ र म जम्मा हुन्छौँ, त्यहाँनिर हाम्रो प्रभु उपस्थित हुनुहुन्छ नि त है। अब भन्नुहोस् त, सम्म बडा ठुलो कि प्रभु ठुलो? अनि भएपछि कसको बढी मान्नुपर्ने रहेछ त?
परमेश्वरको।
अनि सम्मबाट आउँदाखेरि मात्रै तपाईँ र म डर डर र थुरथुर हुँदै सबै सेवामा आउने, अरू बेला चाहिँ सेवामा नआउने, त्यसो गर्दा मिल्दो रहेछ त? मिल्दो रहेछ? बाहिरको प्रभुको जनहरू आउँदाखेरि मात्रै एकदम सबै आम्मामा एबनेजरमा त कस्तो हो हल्ता टम्मा टम्मी, अरू बेला त छैन है। 80 वर्षको बोजूको त्यो मुखमा दाँत भएको जस्तो एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यता छ, हो, कतिजनाको त फुल पनि होला है। मैले कसैलाई खण्डन गरेको होइन है। त्यो राँटा परेको जस्तो के हो? राँटा भनेको बुझ्नुहुन्छ? विजय भाइले बुझ्छ नि त राँटा। खेत जोत्दाखेरि राँटा रह्यो भने त्यस्तो हुन्थ्यो नि त, होइन? राँटो रहेको जग्गामा त्यहाँनिर धान रोप्दाखेरि मिल्छ? मिल्दैन नि, त्यो त चट्टान बराबर हुन्छ नि त। आज तपाईँ र मेरो पनि त्यस्तो होइन। हमेसा सदैव तपाईँ र म एउटै लङ्गरमा लागिराख्ने हो। खुसी परेको बेला मात्रै सङ्गतिमा आउने, प्रभुको अरू दासहरू बाहिरबाट आउँदाखेरि मात्रै, हाम्रो अनक्सन दाजु आयो भने सबै आयो, त्यहाँदेखि अरू बेला छैन। ए, त्यहाँको लोकल हाम्रो खरी भाइले त हो वचन दिने, हाम्रो हेमन दाजुले त हो, सधैँ सुनिराखेको हो नि त, भइहाल्छ, चलिहाल्छ। त्यो होइन। वचन हाम्रो गोजीबाट हामी कहिले पनि दिँदैनौँ। हाम्रो गोजीबाट कहिले, यो अहिले मैले तपाईँहरूलाई दिएको म यही भन्छु भनेर सोचेर आएको पनि होइन। म एउटा कुरा सोचेर आउँछु, परमेश्वरले मलाई अर्कै दिशातिर लैजानुहुन्छ, पवित्र आत्माले अर्कै दिशातिर लैजानुहुन्छ है। त्यही कारणले गर्दाखेरि सदैव सधैँ नै पावलले भन्नुहुँदैछ, मेरो उपस्थितिमा मात्रै तिमीहरू डर र कम्पनको साथ तिमीहरूले सेवा गर्ने होइन, तर मेरो अनुपस्थितिमा झन् साह्रो बढी बढ्ता गरेर तिमीहरूले चाहिँ आफ्नो आफ्नो उद्धारको काम पुरा गर है भनेर भन्नुहुँदैछ। यो हामीले के गरेको त? यो we are perfecting the salvation that we have received in our life. हाम्रो जीवनमा जुन हामीले मुक्ति प्राप्त गरेका छौँ, अब यसलाई चाहिँ तपाईँ र मैले सिद्ध बनाउँदै जाँदैछौँ। मुक्ति त पाएको छ, सबैजनाले मुक्ति पाएको छ। यदि हामीले साँचो हृदयले भित्रबाट प्रभु येशू मसीहलाई विश्वास गरेका छौँ भने मुक्ति भएको छ हाम्रो जीवनमा। हिजो पनि यही कुरा मैले क्यान्टकीमा भन्दै थिएँ, त्यो ठुलो जमातको बिचमा। यदि पक्का तपाईँहरूले आफ्नो हृदयभित्रबाट प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छ भने तपाईँहरूले मुक्ति पाउनु भएको छ भनेर है। तर अघि पनि त विश्वासको कुरा आउँदै थियो है, अघि पनि विश्वासको कुरा आउँदै थियो। भित्र आफ्नो हृदयले तिमीले विश्वास गर्यौ अनि आफ्नो मुखले स्वीकार गर्यौ भने तिमीले मुक्ति पाउँछौ भनेर रोमीको पुस्तक 10 अध्यायको 9 र 10 पदमा, यो that is my favorite verse है। त्यो चाहिँ मेरो एकदमै सबैभन्दा म मुखमा आउने भर्स चाहिँ त्यही हो, मुक्तिकै हो। कुरै त यति हो बाइबलको मुक्ति पाउनको लागि है। आज त्यही कारणले गर्दाखेरि भित्रबाट विश्वासले हामीले के गर्नु पर्यो त? काम गर्नु पर्यो। अब यो वर्कआउट your salvation, मुक्ति त हामीले पायो, अब यो मुक्तिलाई चाहिँ तपाईँ र मैले के गर्नु पर्यो त?
अब यसलाई पर्फेक्ट बनाउनु पर्यो क्या। मानिलिनुहोस्, कोही आमाले एउटा नयाँ नानी, अर्थात् मसिनो सानो नानी, नयाँ नानी जन्मायो अरे। अब त्यो नयाँ नानी सधैँभरि त्यो एक महिनाको त्यस्तै त्यो सानो दुध खाने नानी मात्रै हेर्नु मनपर्छ कि तपाईँलाई त्यो जवान भएको एउटा ठिटो अर्थात् छोरी भएको हेर्न तपाईँलाई मनपर्छ? त्यो नानी त बढेको मनपर्छ नि त, पर्छ कि पर्दैन? Perfect human being, that is not, त्यो सानो नानी त पर्फेक्ट ह्युमन बिङ, उसको जुन आकार आउनुपर्ने थियो, जुन आँखाको जुन छ त्यो सेपहरू भयो, अनुहारको सेपहरू भयो, उसको बडीको सेपहरू भयो, त्यो नानीले, तपाईँ र मेरो तात्पर्य चाहिँ के हो, एक दिन तपाईँ र म बुढाबुढी हुन्छौँ अनि हामीले गरेको सेवा चाहिँ त्यो नानीले म प्रति गर्छ भन्ने तपाईँ र मेरो आज त्यही उद्देश्यले पनि त तपाईँ र मेरो नानी हुन्छ नि त, बुढेसकालमा टेक्ने लट्ठी हो नि त, होइन? आज त्यस्तै प्रकारले मतलब के भन्दाखेरि we want them to be perfected in future. भविष्यमा गएर उनीहरू ठुलो होस्, हुर्कियोस्, बढ्योस्, बढोस् भन्ने त हरेक आमा हरेक बाउको चाहना हुन्छ। आज त्यस्तै प्रकारले है परमेश्वरले पनि खालि मुक्ति मात्रै दिएर हाम्रो लागि काफी छैन। He is expecting much more है। आज त्यो मुक्तिदेखि धेरै धेरै माथिका कुरोहरू परमेश्वरले चाहना गर्नुभएको छ अनि त्यसलाई भन्छ वर्किङ आउट the salvation है, पर्फेक्टिङ the salvation, उद्धारको कामलाई पक्का गर्नु। अब यसको लागि म तपाईँहरूलाई केही कुरोहरू है यहाँनिर बताउँछु, त्यसलाई तपाईँहरूले ध्यानसँग सुन्नुहोस्। यो रेकर्ड पनि हुन्छ, यो म तपाईँहरूलाई सेयर पनि गरिदिन्छु, तपाईँहरूले पछाडि गएर यसलाई सुन्न पनि सक्नुहुन्छ या त नोट पनि गर्न सक्नुहुन्छ तपाईँले अहिले हालमा चाहनुभयो भने है। यहाँनिर केही कुरोहरू अब प्र्याक्टिकल, यहाँनिर practical ways to work out salvation. अब यो हाम्रो मुक्तिको कामलाई सिद्ध बनाउन चाहिँ हामीले दिन प्रतिदिन गर्नुपर्ने यो प्रतिक्रियाहरू के के हो त, हामीले के केमा चाहिँ ध्यान दिनुपर्छ त है। नम्बर वानमा म जाँदैछु। नम्बर वानमा चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनलाई पालन गर्नु।